सम्पूर्ण नमस्कार। आज चाहिँ म विशेष गरी यो खोटाङ जिल्लाको सबैभन्दा अग्लो डाँडा हाम्रो रुपाकोट जाँदैछु। यो चाहिँ विशेष गरी दिक्तेल, हाम्रो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलदेखि लगभग 4 किलोमिटर माथि होला। एउटा रोड यता खार्मीतिर गएको छ, अर्को यता चाहिँ दिक्तेलतिर झरेको रोड छ। हामी जानु भनेको चाहिँ ठ्याक्क यहाँबाट उँभो उकालो यस्तै जाने, माथि कुहिरो लागेको ठाउँतिर जाने हो। त्रिकोण आइपुगेको छौँ तिन बाटोमा। यो तिन बाटो भयो। अहिले आएको बाटो चाहिँ यो म आएको बाटो, यो चाहिँ खार्मी दक्षिया जाने बाटो र चाहिँ मुडे हुँदै फेरि दिक्तेलै झर्ने बाटो हो। अब म चाहिँ यता आएको। अहिले चाहिँ अब फेरि यस्तो यो देखिरहेको डाँडाबाट चट्ट। अहिले चाहिँ म यहाँ ठ्याक्कै रोड क्रस गरेर जङ्गलको बाटो, यो सानो गोरेटो बाटो हिँडिरहेको छु। ठ्याक्कै पस्यो। अब चाहिँ सिधै ठाडै यो बाटो गएपछि चाहिँ रुपाकोट पुगिन्छ। हेर्दा यो बाटैबाट गयो भने चाहिँ यो माथि जङ्गल कुहिरो देखिरहेको यो रुपाकोट चाहिँ जङ्गलभित्र पस्यो। अब यहाँदेखि चाहिँ घनाघोर जङ्गल छ। त्यो जङ्गलबाटै कटेपछि चाहिँ फेरि माथि ठुलो टप डाँडामा निस्किन्छ, मैदान छ त्यहाँ चाहिँ। भालुहरूले आक्रमण गर्नु सक्छ। यहाँ चाहिँ जङ्गलको बाटो छिरौँ है त। आया। घनाघोर जङ्गलभित्र छु। यस्तो मौसम शीतल छ र पनि उकालो हिँडेकोलाई सायद पसिना चाहिँ आएको आएकै छ है। अब फाइनल गाइस, अहिले म यो अब चाहिँ सिद्धथानबाट चाहिँ अब म यसो जाने हो। म भिडियो बनाउन आउँदैछ भनेर थाहा पाएँ कि हो, मौसमले पनि आज त पुरा खुल्ला दिल गरेर मलाई स्वागत गरिरहेछ। दाइ।
चौरीमा वस्तु चराउँदै गोट्लाहरू आनन्द मस्त सुन्दर छ। यो चाहिँ जङ्गलकै बिचमा ठ्याक्कै गोठ छ। बार चाहिँ फेरि यो हात्तीले पनि भत्काउँदैन यो बार, यति सुरक्षा गरेर बस्नु भएको छ यहाँ चाहिँ। हेलो दाइ, के गर्दै हुनुहुन्छ? कुखुरा बाख्रा हो। यो चाहिँ घाँस राख्ने बनाउनु भएको रहेछ। साह्रै घाँसै होला, घाँस राख्ने बनाउनु छ। तर मलाई चाहिँ भ्यू टाढो भयो, यहाँबाट पुरै सबै भ्यूहरू हेर्नु पाइयो।
तातो होला। त्यसले खानु।
तपाईँहरू चाहिँ तामाङ कि?
तामाङ।
कहाँनिर तपाईँको घर चाहिँ?
मेरो मुरे सिरानमा पर्छ। बाख्रा हेर्न चिया खाँदै।
कतिको चलखेल गर्दैछ कहाँ पो झुन्ड्याउने यार।
पानी पर्छ भनेर अत्तालिएर कुदेँ।
तपाईँ चाहिँ फ्रुटी खानु।
यो चाहिँ भाँडा।
ठुलो चाहिँ हुँदैन, सानो हुन्छ।
पाउँदैन नि।
भिडियो गर्दै खाउँ न भनेर।
मौरीको मह ठाउँ भनेको। होइन, हिँडेछ।
त्यो के साह्रो थर्क्यो। किन नदिएको? यो पानी चाहिँ यसरी नराख है, तल डुब्छ।
चाहिँ म सबै रुपाकोट घुमेर घरतर्फ फर्किँदैछु। भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। म यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूको भिडियो बनाएर फेरि तपाईँहरू सामु ल्याउने नै छु। Thank you so much.